ओम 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 ओम। आउनुहोस्, अब हामीहरू आफ्नो स्वरूपको विचार गर्दै आइरहेका छौँ, त्यही विचारलाई अगाडि बढाउँ। यो अहम शब्दको तीन अर्थको वर्णन भएको थियो। एउटा मुख्य अर्थ, अर्को अमुख्य अर्थ। लोक व्यवहारमा अहम शब्द त्यो देह र चैतन्य मिलेकोलाई अहम शब्दले ग्रहण गरिन्छ, त्यसलाई मुख्य भनियो। अहम भनेको वेदान्त संस्कार रहित व्यक्तिले के भन्छ, त्यो चेतन र जडलाई मिलाएर नै म भन्ने प्रयोग गर्छ। यो त सबमा छ। अब हजुरहरू सत्सङ्गी हुनुहुन्छ, सत्सङ्गको प्रभावले त्यो अहम शब्दको त्यही अर्थ ग्रहण गर्दै हुनुहुन्छ अथवा त्यो विवेक गरेर अलग गरेर चिदाभास शरीर इत्यादिलाई पृथक गरेर व्यवहार गर्दाखेरि अहम शब्दको प्रयोग गर्नुहुन्छ भने हजुरहरूले ठिकै छ, वेदान्त श्रवण गरेको घुस्यो लाग्यो। यदि छैन भने विवेक भएन। किनकि जो अमुख्य अर्थ के छ, चिदाभास र कुटस्थ चैतन्य पृथक पृथक हो, जड चैतन्य पृथक पृथक हो, आत्मा अनात्मा पृथक पृथक हो। किन्तु जो सत्सङ्गी छ, विवेकी छ, त्यो पनि के गर्छ, व्यवहार त गर्छ। जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म त व्यवहार हुन्छ नै। किन्तु विवेकी आफ्नो विवेकको महत्ताले गर्दाखेरि के गर्छ, व्यवहार त त्यस्तै गर्छ। अहम गच्छामि, अहम खादामि इत्यादि जसरी अविवेकी जन गर्छन् त्यसै गरेर त्यो पनि गर्छ। गर्दाखेरि पनि आफूलाई अलग जान्छ त्यसले, अर्थात् म यो गमन गर्नेवाला होइन, शरीर गमन गर्दैछ, त्यो शरीरको गमनको व्यवहारलाई लिएर के छ भनेदेखि म जाँदैछु, त्यो व्यवहार गर्छ, किन्तु आफूलाई अलग जानेको हुन्छ त्यो विवेकको परिपक्वताले गर्दाखेरि। अब त्यसै गरेर त्यो कहीँ जान्छ अथवा के हुन्छ, व्यवहार हुन्छ, त्यो विवेकी विक्षिप्त हुँदैन। अर्थात् त्यो विवेकको परिपक्वता छ भने व्यवहार त त्यसले पनि गर्छ, किन्तु जो अविवेकी के गर्छ भने जुन उद्देश्यलाई लिएर त्यहाँ व्यवहार गर्न जान्छ, उद्देश्य पूर्ति भयो भने प्रसन्न हुन्छ, उद्देश्य पूर्ण भएन भने उसको ग्लानि हुन्छ, दुःखी हुन्छ। किन्तु जो सत्सङ्गी, सही सही सत्सङ्गी छ भने त्यो के हुन्छ, मैले त आफ्नो कर्तव्य कर्म गरेँ, त्यसमा के छ फेरि दुःखी हुँदैन, अर्थात् त्यो दुःखबाट उद्विग्न हुँदैन भनौँ। अब कसैले त्यसलाई पिट्यो भने दुःख त होला, हुँदाखेरि पनि त्यो नाना प्रकारको सङ्कल्प विकल्प आदि भइरहन्छ नि, त्यो सङ्कल्प विकल्प त्यसमा रहँदैन। कोही प्रारब्धको फल रहेछ, त्यो भोग्यो त ठिक छ, चिदाभासले भोग्यो, म त त्योदेखि पृथक छु, त्यो स्थिति आउँछ। अर्को चाहिँ के छ, त्यो अहमको अर्थ त्यो अर्थात् शास्त्र विचार गर्दाखेरि त्यो जो शुद्ध स्वरूप कुटस्थ स्वरूपमा नै आत्मबुद्धि गर्छ, अर्थात् त्यो देह इत्यादिमा आत्मबुद्धि हुँदै हुँदैन, चिदाभासमा आत्मबुद्धि हुँदै हुँदैन। विवेकीको यस्तो यस्तो हुन्छ भनेर हामीहरूले हिजो विचार गरेका थियौँ। अब त्यस पछाडि त्यो के कुरो आएको थियो भनेदेखि व्यवहार त सबले गर्छ, जहिलेसम्म शरीर रहन्छ तहिलेसम्म व्यवहार हुन्छ नै। हुँदाखेरि पनि त्यसको के छ भनेदेखि विवेकीको व्यवहार अलग हुन्छ। अर्थात् त्यो शरीरमा आत्मबुद्धि गर्दाखेरि पनि त्यो के गर्छ, आफूलाई अलग जानेर नै गर्छ। व्यवहार गर्नुको लागि अभ्यास त चाहियो नि, अभ्यास हुँदाखेरि पनि त्यो आफ्नो अलगतालाई त्यसले कायम बनाएको राखेको हुन्छ, अर्थात् म पृथक नै हुँ, त्यस्तो हुनुपर्छ।
त्यो विवेक नै हो, विचार नै हो। विचार गरेर नै त्यो आफूलाई अलग राख्न सकिन्छ, असङ्ग राख्न सकिन्छ। असङ्गताको त्यो दृढताले गर्दा त्यो हुन्छ। त्यस कारणले त्यो के गर्नु, विवेक गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, आत्मा अनात्माको विचार गर्नु पर्यो। त्यसको लागि हामीहरू यहाँ विचार गर्दैछौँ। त्यस पछाडि कुरो भएको थियो कि त्यो के छ, त्यो विवेक शास्त्रीय दृष्टिमा त्यो विवेकले के गर्छ, म असङ्ग छु, कुटस्थ छु, निर्विकार छु, निर्लिप्त छु, सच्चिदानन्द स्वरूप छु, परिपूर्ण छु, अपरिच्छिन्न छु, इत्यादि इत्यादि त्यसलाई हुन्छ। त्यो ज्ञान त्यसलाई हुन्छ। अर्थात् त्यो ज्ञान कसलाई हुन्छ? अर्थात् आफ्नो वास्तविक स्वरूप असङ्ग स्वरूप ज्ञान भएपछि मात्र त्यो के हुन्छ, मुक्ति हुन्छ भने त्यो ज्ञान कसलाई हुन्छ भन्ने कुरो पनि आएको थियो। अर्थात् त्यो कुटस्थलाई हुन्छ कि चिदाभासलाई हुन्छ? त्यो कुटस्थ त कस्तो छ, सदा सर्वदा ज्ञान स्वरूप छ। ज्ञान स्वरूप हुँदाखेरि त्यसको चाहिँ के छ, निर्विकार छ। असङ्गताले गर्दाखेरि त्यसमा त हुन सक्दैन, किन्तु हुन्छ चिदाभासलाई नै। चिदाभासले नै, अन्तःकरणले, बुद्धिले भनौँ न, त्यो चिदाभास भनेको के हो? त्यो अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्ब त्यो चित्त जस्तो लागिरहेको छ, त्यसको नाम नै चिदाभास हो। त्यो चित्त होइन, किन्तु चित्त जस्तो, चैतन्य जस्तो, आत्मा जस्तो लाग्छ। जड हुन चाहिँ जडै हो। जड हुँदाखेरि त्यसमा के भइरहेको छ, आत्मबुद्धि भइरहेको छ, म भनेर शरीरमा पनि भइरहेको छ। त्यसमा जसरी हुन्छ त्यसै गरेर म मेरो कुरो मान्दैन कसरी, मेरो मनको कुरै सुन्दैनन्, मेरो निश्चय कसले मान्दै मान्दैन, समाजमै हुन्छ, त्यो हुन्छ, मेरो विचारको कसले ग्रहणै गर्दैन। त्यो व्यवहारमा हेर्नुहोस् कस्तो छ, व्यवहार त सबले हुन्छ, किन्तु त्यो विवेकी व्यवहार गर्दाखेरि पनि त्यसमा के छ, उल्झन हुँदैन, अर्थात् त्यो दर्प रहँदैन, अभिमान रहँदैन, यस्तै हुनुपर्छ। व्यवहार त गरिदिन्छ, गर्दाखेरि पनि त्यो स्थिति आउँछ। त्यो आफूलाई अलग कुटस्थ स्वरूपलाई जानेपछि त्यो हुन्छ। त्यसमा चाहिँ कुरो के थियो भनेदेखि यो ज्ञान कुटस्थ ज्ञान कसलाई हुन्छ, असङ्ग ज्ञान कसलाई हुन्छ? अर्थात् यो वास्तवमा त्यो कुटस्थ त असङ्ग छँदैछ, त्यसलाई हुँदैन। किन? किनकि त्यो त त्यसको स्वरूप नै छ। ज्ञान हुन्छ चिदाभासलाई। चिदाभासले नै त्यो के गर्छ, असङ्गताको ज्ञान गरेपछि त्यो असङ्गताको ज्ञानले अज्ञान नष्ट हुन्छ। अर्थात् त्यो वृत्ति, ज्ञान भनेको वृत्ति, स्वरूपाकार वृत्ति, अखण्डाकार वृत्ति, आफ्नो जस्तो स्वरूप छ त्यो स्वरूपको चैतन्याकार वृत्ति, मेरो कोही छैन, म कसैको होइन। यदा न लियते चित्तम न च विक्षिप्यते पुनः अनिङ्गन मनावासम निष्पन्नम ब्रह्म तत्तदा। अर्थात् सबैदेखि अलग गरेपछि त्यो ननिदाइकन अलग गरिदिएपछि निद्रा आउँछ है। निद्रा सत्सङ्गमा पनि निद्रा आउँछ। त्यो चाहिँ के छ भनेदेखि सत्सङ्गमा निद्रा आउनु केही न केही प्रतिबन्धक छ, या यताउति मन जानु पनि प्रतिबन्धक छ। यहाँ जो न सत्सङ्गमा मन लागेको छ न बाहिर गएको छ, त्यो पनि प्रतिबन्धक छ। समाधि लगाउनेहरूलाई चाहिँ चार प्रतिबन्ध हुन्छ। लये सम्बोधये चित्तम विक्षिप्तम समयेत पुनः सकसायम विजानीया समप्राप्त नचालयेत नास्वादये सुखम तत्र निसंज्ञ प्रज्ञा भवेत् निश्चलम निश्चल चित्त मेके कुर्यात् प्रयत्न त। चार विक्षेप हुन्छ। अब त्यो सत्सङ्गमा पनि के छ, त्यो चित्त स्वरूप कार वृत्ति बनाउन लागिन्छ, त्यो योग्यता छैन, अधिकार छैन, उत्साह छैन, त्यो भने के हुन्छ, निद्रा आउँछ। मैले अलिअलि देखेँ त्यस कारणले भनेको है मैले। त्यस कारणले के छ भनेदेखि त्यो के हुनुपर्छ, बिल्कुल अन्तःकरणमा चैतन्याकार वृत्ति, आत्माकार वृत्ति, स्वरूपाकार वृत्ति बनाउनु पर्छ। त्यो नै के हुन्छ भने अज्ञानको नाशक हुन्छ। अब त्यसमा चाहिँ के छ, वास्तवमा त्यो चिदाभासले अन्तःकरणले आफूलाई कसरी असङ्गोस्मी जानोस्, त्यो त्यसको त स्वरूपै होइन। त्यो अर्कोको स्वरूपलाई त्यसले कसरी आफ्नो स्वरूपमा मान्छ? म असङ्ग छु, चिदात्मा छु, कसरी जान्छ भन्दाखेरि त्यो के छ, यो दोष हुँदैन। वास्तवमा यो चिदाभासको आफ्नो स्वरूपै नै छैन। अर्कोको त्यो के छ, सत्तालाई लिएर आफू सत्तावान बनिरहेको छ, यसको आफ्नो सत्ता नै छैन। अर्थात् यो के छ, यो अन्तःकरण, देह, प्राण, मन, बुद्धि इत्यादि यहाँ सारा जगत त्यो परमात्माको सत्ताले नै सत्तावान छ। किन्तु परमात्माको सत्तालाई नजान्दाखेरि, आत्माको सत्तालाई नजान्दाखेरि यो सत्तावान जस्तो भएको छ। त्यो दृष्टान्त दिएको थियो। जसरी दर्पणमा जो मुख देखाइदिन्छ, विचार नगरुन्जेल के लाग्छ, पृथक लाग्छ, त्यसको पृथक सत्ता जस्तो लाग्छ। दर्पणमा देखिने मुख प्रतिबिम्ब पृथक जस्तो लाग्छ, त्यसको पृथक सत्ता छ त छैन। गृहस्थ मुख नै त्यसको वास्तविक हो। त्यसै गरेर त्यो अन्तःकरणमा परेको चैतन्यको प्रतिबिम्बले, अन्तःकरणले त्यो के छ, त्यो असङ्गाकार चिदाकार वृत्ति बनायो, त्यो वृत्ति बन्यो भनौँ। अर्थात् त्यो चिन्तन गर्दै गर्दै, सत्सङ्ग गर्दै गर्दै त्यो चित्तमा अर्थात् अन्तःकरणमा त्यो वृत्ति बन्यो। त्यो वृत्तिको के छ, त्यो वास्तवमा त्यो बिम्ब रूप नै, अर्थात् त्यो कुटस्थ चैतन्य स्वरूप नै त्यसको स्वरूप हो। अर्थात् त्यो वास्तवमा त्यो पृथक छैन। अहिले के भन्दैछौँ भने त्यो पृथक मानिरहेका छौँ, चैतन्यलाई गुण मानेर प्रतिबिम्बलाई बिम्ब मानेका छौँ। त्यो प्रतिबिम्बलाई प्रतिबिम्ब जानेर त्यसको वास्तविक स्वरूप बिम्ब जान्नु नै के छ, त्यो मुक्तिको साधन छ। अर्थात् त्यो प्रतिबिम्बमा के भयो, बिम्ब बुद्धि भइरहेको छ, आभासमा सत्त बुद्धि भइरहेको छ। त्यो वास्तवमा त्यो आभास हो, यो वास्तविक होइन, त्यो नै वास्तविक हो जान्नु के छ, त्यो नै मुक्तिको साधन छ। त्यसकारणले के छ, यो त्यो प्रतिबिम्ब छ, चिदाभास छ, त्यो चाहिँ के छ, वास्तवमा मिथ्या छ। मिथ्या बुद्धि भएपछि के हुन्छ, आफ्नो वास्तविक स्वरूपको नै ज्ञान हुन्छ। अब त्यस पछाडि के कुरो आएको थियो भनेदेखि हजुरले के भन्नुभयो, त्यो चिदाभासमा हुने त्यो असङ्गोस्मी त्यो ज्ञान छ नि, ज्ञान कस्तो छ, मिथ्या छ भन्नुभयो। मिथ्या ज्ञानले त्यो अज्ञान कसरी हटाउँछ त? अज्ञानलाई हटाएर संसारलाई कसरी हटाउँछ? ज्ञानम अज्ञानस्यैव नाशकम, ज्ञान अज्ञानको नाशक छ। सूर्य के गर्छ भने अन्धकारको नाश गर्छ, अन्धकारको नाश गरेपछि स्वतः वस्तु प्रकाशित हुन्छ। त्यसै गरेर त्यो स्वरूपभूत ज्ञान अज्ञानको नाश गर्छ। कुन चाहिँ स्वरूपभूत ज्ञान? जो अन्तःकरण वृत्तिमा बनाएको स्वरूप ज्ञान, असङ्ग ज्ञान अर्थात् चिदात्मा ज्ञान, त्यो नै अज्ञानको नाशक छ, अर्को छैन। किनकि त्यो स्वरूपमा नै अर्थात् त्यो परमात्मामा नै, आत्मामा नै त्यो अज्ञान रहेर सारा जगतलाई खडा गरेको छ। त्यो शुद्ध स्वरूप अज्ञानको नाशक हुँदैन। त्यो शुद्ध स्वरूपाकार वृत्ति जसले बनाउन सक्यो, दृढ वृत्ति बनाउन सक्यो, त्यसको नै अज्ञान नाश हुन्छ। त्यस कारणले त्यो वृत्तिको महिमा छ। त्यो स्वरूपाकार वृत्ति जसले बनाउन सक्यो त्यो पनि दृढ हुनुपर्छ, संशय विपर्य रहित हुनुपर्छ। त्यस पछाडि के हुन्छ? त्यस पछाडि आफूलाई कहिले पनि म कर्ता भोक्ता अर्थात् देहको धर्म, इन्द्रियको धर्म, प्राणको धर्म, अन्तःकरणको धर्म त्यो लाग्दै लाग्दैन। व्यवहारमा गरिदिन्छ, ठिक छ, त्यो संस्कारले गरिदिन्छ, तर पनि आफूमा लाग्दैन। म त असङ्ग छु, चिदात्मा छु, परिपूर्ण छु, आनन्द स्वरूप छु, सत्स्वरूप छु, चित स्वरूप छु, आनन्द स्वरूप छु। यसरी के हुन्छ?
त्यसको अनुभूति हुन्छ। अर्थात् त्यो अनात्मातिर त्यसको दृष्टि जाँदैन। अब त्यसमा चाहिँ कुरो के छ भनेदेखि त्यो हो चिदाभासको कुटस्थो अस्मि अर्थात् असङ्गोस्मि, चिदात्मा छु भनेर जो ज्ञान हुन्छ भने त्यो मिथ्या ज्ञान छ भने त्यसले त्यो अज्ञान र अज्ञानको कार्य संसारलाई कसरी हटाउँछ? त्यसमा चाहिँ कुरो के छ भनेदेखि त्यो जसरी त्यो के छ त्यो त्यसलाई मिथ्या नै स्वीकार गरिन्छ। मिथ्या हुँदाखेरि पनि त्यो के छ, त्यसले त्यो अज्ञान र अज्ञानको कार्य सबलाई हटाउँछ। यसले त्यसमा के छ, त्यो जस्तो त्यो हुन्छ त्यो वस्तु हुन्छ त्यसलाई त्यसले नै हटाउँछ। एउटा गुन्डालाई हटाउनु छ भने अर्को गुन्डा लगाए त त्यो हटाउँछ, अरूले हटाउन सक्दैन जसरी भन्छन्। त्यसै गरेर यहाँ पनि जो जस्तो छ त्यसलाई के गर्छ, त्यस्तैले हटाउँछ। अर्को चाहिँ कसले हटाउँछ त भनेदेखि त्यो वृत्तिले हटाउँछ। वृत्ति कस्तो छ, हामीहरूले त्यो जीवनभर विचार गरेर त्यो अखण्डाकार वृत्ति बनाउँछौँ, स्वरूपाकार वृत्ति बनाउँछौँ। त्यो वृत्ति के गर्छ भनेदेखि त्यो हुन चाहिँ त्यो अन्तःकरण मिथ्या हुँदाखेरि त्यो वृत्ति पनि मिथ्या नै हो, हुँदाखेरि पनि त्यसले अज्ञानलाई नाश गरिदिन्छ। अर्थात् त्यो अज्ञानलाई नाश गरिदिन्छ, किनकि त्यो अज्ञान पनि मिथ्या नै हो। वेदान्त सिद्धान्तमा स्वरूपदेखि अतिरिक्त सब मिथ्या छ। त्यस कारणले त्यो मिथ्या वृत्तिले मिथ्या ज्ञानलाई हटाउँछ भन्ने कुरो आउँदैछ।
मिथ्याले मिथ्यालाई।
जसरी त्यो हामीहरू के छ भनेदेखि एउटा काँडा बिजेको छ, त्यो काँडा निकाल्नलाई के गर्नुपर्छ भनेदेखि अर्को काँडा त्यो गाड्नुपर्छ, गाडेपछि बिस्तारै निस्किन्छ। त्यो भने अहिले के भनेदेखि पहिलेदेखि नै एउटा काँडा गडिरहेको छ, यदि फेरि अर्को काँडा ल्याएर गाड्दैछौ तिमीले त्यो भन्दाखेरि त्यो नभइकन निस्किँदैन। त्यसै गरेर यहाँ पनि के छ, यो काँडा जस्तो जो अज्ञान छ त्यो अज्ञानलाई हटाउने त्यो वृत्ति बनाउनु पर्यो, स्वरूपाकार वृत्ति बनाउनु पर्यो, अखण्डाकार वृत्ति बनाउनु पर्यो, त्यो परमात्माकार वृत्ति बनाउनु पर्यो। जसले बनाउन सक्छ त्यही वृत्ति, दृढ वृत्ति, संशय विपर्य रहित जो दृढ वृत्ति, त्यो के गर्छ, अज्ञानलाई नाश गरिदिन्छ। सामर्थ्य हुनु पर्यो। शास्त्र श्रवण गर्नेहरूलाई एउटा वृत्ति बन्छ, परमात्माकार वृत्ति बन्छ, त्यो परोक्ष वृत्ति बन्छ, त्यसले हुँदैन। अपरोक्ष अनुभवमा आउनु पर्यो। अपरोक्ष अनुभवमा आयो भने त्यो के गरिदिन्छ, अज्ञानलाई नाश गर्छ। अब किन समकक्षमा हुनु पर्यो नि। अज्ञान कस्तो छ, त्यो अपरोक्ष रूपले अनुभव, अहम अज्ञ, म अज्ञानी भन्ने ज्ञान भइरहेको छ। त्यसै गरी अहम ज्ञानी, अहम ज्ञानवान, अहम चिदात्मा, अहम कुटस्थ, अर्थात् अहम असङ्गः, त्यो ज्ञान भएपछि दृढ हुनु पर्यो। दृढ ज्ञान भएपछि त्यो के गरिदिन्छ भने कि अपरोक्ष ज्ञानले अपरोक्ष ज्ञानलाई पछारिदिन्छ, अर्थात् त्यो सामर्थ्य हुन्छ, हटाइदिन्छ। त्यस कारणले शास्त्र श्रवण गरेर मात्र हुँदैन, शास्त्र श्रवण नगरी त हुँदै हुँदैन। हामीहरू के गर्छौँ भनेदेखि शास्त्र श्रवण गर्छौँ, त्यो पनि परमात्माको महती कृपा हो। शास्त्र श्रवण गर्ने इच्छा हुनु, शास्त्र श्रवण गर्नु, त्यो के छ, त्यो ठुलो ऊ छ, गुण छ, परमात्माको महती कृपा छ, त्यो लाग्नु पनि सामान्य कुरो होइन। किन्तु शास्त्र श्रवण गरेर मात्र पुग्दैन। अर्थात् वेदान्तको भाषामा त्यो के गर्नुपर्छ, श्रवण गर्नै पर्छ। श्रवण त हामीहरू गर्छौँ नि, त्यो मनन कति गर्छौँ? श्रवण 1 घन्टा गरिन्छ भने 1 घन्टा त कमसेकम मनन गर्नु पर्यो, या 2 घन्टा मनन गर्नु पर्यो। यदि 2 घन्टा मनन गर्छ भने 4 घन्टा चाहिँ त्यो निध्यासनमा बस्नु पर्यो।
त्यो भयो भने दृढ हुन्छ, त्यो भएन भने दृढ हुँदैन। यसमा के राखेको छ भने जस्तो लाग्छ, किन्तु अनुभूतिमा यदि कसैको सुन्दैखेरि हुन्छ भने त्यसलाई निषेध छैन। हुन चाहिँ सुन्दैखेरि हुन्छ, किन्तु परोक्ष ज्ञान हुन्छ। जो देहाध्यास संसारको सत्यता बुद्धि हट्दै हट्दैन, त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि आफैले लाग्नुपर्छ, श्रवण मनन निध्यासनै गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। शास्त्र श्रवण गर्दाखेरि शास्त्रेण नश्येत परमार्थ दृष्टि, यदि सही सही शास्त्र श्रवण गरेको छ भने यो संसार परमार्थ हो, वास्तविक हो भन्ने दृष्टि हट्छ, त्यतिले हुँदैन। त्यो कार्यक्षम के छ भनेदेखि वास्तवमा अपरोक्ष ज्ञान नभइकन त्यो ठिक छ, जगत परमार्थ होइन, किन्तु यो कार्य त चल्छ नि, व्यवहार त चल्छ नि, व्यवहारमा एक दर्पता हुन्छ। अर्थात् अपरोक्ष ज्ञान भएपछि त्यो के छ भनेदेखि व्यावहारिक त प्रातिथिक अर्थात् प्रातिथिक रहन्छ। त्यो अपरोक्ष ज्ञान भएपछि प्रतीति हुन्छ, प्रतीति हुँदाखेरि पनि त्यो एउटा सत्यता बुद्धि हुँदैन। प्रतीति कहिलेसम्म हुन्छ? जहिलेसम्म प्रारब्ध रहन्छ तहिलेसम्म प्रतीति हुन्छ। प्रतीतिको अनुसार त्यो व्यवहार पनि गर्छ, किन्तु प्रारब्ध नाशात् प्रतिभासनाशः, प्रारब्ध नाश भएपछि प्रतिभासनाश हुन्छ। त्यस कारणले शास्त्र श्रवण गर्दैमा त्यो हुँदैन। त्यो अब जसलाई हुन्छ त्यसलाई निषेध छैन, त्यो कोही परिपक्व प्रकारको अधिकारी छ भने हुन्छ। शास्त्रमा चाहिँ यस्तो आएको छ, श्रवण गर्दैखेरि हुन्छ, किन्तु जसलाई हुँदैन त्यसले मनन निध्यासनै गर्नुपर्छ। त्यस कारणले यो जो हो स्वरूपाकार वृत्ति, अखण्डाकार वृत्ति, चिदात्माकार वृत्ति जो बनाइन्छ त्यही के गर्छ भने अज्ञानलाई नाश गर्छ। यहाँ कुरो चलिरहेको छ कि त्यो ज्ञान पनि, त्यो अन्तःकरणमा बन्ने ज्ञान पनि के छ भनेदेखि यदि मिथ्या छ भने त्यो मिथ्या ज्ञानले संसारलाई कसरी हटाउँछ। अब हामी यतातिर विचार गर्दैछौँ, ज्ञानस्य मिथ्यात्वे तेन संसार निवृत्तिर्न स्यात्। यदि ज्ञान मिथ्या हो भने त्यो मिथ्या ज्ञानद्वारा संसार निवृत्ति हुँदैन, त्यो शङ्का पक्ष छ। अब त्यसमा चाहिँ के छ भनेदेखि हुन्छ, त्यो संसार पनि मिथ्या छ, ज्ञान पनि मिथ्या छ, त्यो मिथ्या ज्ञानले नै मिथ्या संसारलाई हटाउँछ। निवर्त्यस्य संसारस्यापि तथात्वात् अर्थात् मिथ्यात्वात्, निवृत्ति हुने अर्थात् हट्ने जो संसार त्यो मिथ्या छ। तन्निवृत्ति उपद्यते अर्थात् त्यो मिथ्या ज्ञानबाट मिथ्या संसार निवृत्त हुन्छ। कसरी त भन्दाखेरि जसरी हामीहरूलाई कहिलेकाहीँ स्वप्नमा बाघ देखाइदिन्छ, बाघले के गर्यो भनेदेखि स्वप्नमा आयो, झम्टन आयो, आफैतिर आयो, मुख खुलेर आयो भने तुरुन्त त्यो निद्रा छुट्छ, बिउजिन्छ। अब त्यसमा चाहिँ के छ, स्वप्नमा देखेको बाघ सत्य हो त? होइन। अर्को चाहिँ के छ भनेदेखि वास्तवमा त्यो निद्रा पनि सत्य हो त? होइन। त्यसै गरेर जसरी स्वप्न व्याघ्र दर्शनेन निद्रा निवृत्तिवत, जसै स्वप्नमा देखेको व्याघ्रले के हुन्छ, निद्रा निवृत्त हुन्छ अर्थात् हट्छ, दुइटै मिथ्या नै छ। त्यसै गरेर यहाँ पनि त्यो हामीहरूले अन्तःकरणमा जो स्वरूपाकार वृत्ति बनायौँ त्यो वृत्ति पनि मिथ्या नै छ। अर्को चाहिँ के छ, संसार पनि मिथ्या छ। अर्थात् त्यो वृत्तिले नै स्वरूपाकार, कुन वृत्ति? स्वरूपाकार वृत्ति, आत्माकार वृत्ति, परमात्माकार वृत्ति, अरू वृत्तिले हट्दैन। जसरी घट विषयको अज्ञान छ भने घट विषयक ज्ञानले नै त्यो अज्ञान हट्छ, अरू ज्ञानले हट्दैन। त्यसै गरेर स्वरूप विषयको ज्ञान छ, त्यो स्वरूप आकार वृत्ति बनाएपछि, ज्ञान बनाएपछि त्यसले त्यो स्वरूप ज्ञान हटेर त्यो कार्य पनि हट्छ। यसलाई नै बताउँदै हुनुहुन्छ, तादृशेनापि बोधेन संसारो ये निवर्तते यक्षानुरूपो हि बलिरित्याहुर्लौकिका जनाः। लौकिक जन के भन्छन् भनेदेखि जस्तो पूज्य हुन्छ त्यसको अनुसार नै के गर्नुपर्छ, पूजा गर्नुपर्छ। जसरी देवताहरूको पूजामा पनि कसलाई के चढ्ने, के चढाउनु हुने, के चढाउनु नहुने, फुलसम्म पनि कुरो हुँदो रहेछ, कुन चाहिँ फुल कसलाई चढ्ने, त्यसमा चाहिँ नाना प्रकारको विधान छ। अर्थात् जो जस्तो पूज्य हुन्छ त्यसको अनुरूप नै त्यो के गर्छ, बलि दिइन्छ भने भेट पूजा उपहार समर्पण गरिन्छ। त्यसै गरेर यो संसार कस्तो छ, मिथ्या छ। मिथ्या संसारलाई त्यो स्वरूपाकार मिथ्या ज्ञानले नै हट्छ, अरूले हट्दैन, स्वरूपले हट्दैन। स्वरूपले हट्थ्यो भने त आफ्नो स्वरूप त छँदैछ नि, त्यसैमा अज्ञान छ, अनादिकालदेखि अज्ञान छ, त्यसले त हट्दै हट्दैन। किन्तु त्यो अन्तःकरणमा स्वरूपाकार वृत्ति जसले बनाउन सक्यो त्यसले नै त्यो अज्ञान हटेर अज्ञानको कार्य पनि हट्छ, अर्थात् सत्यता बुद्धि निवृत्त हुन्छ। त्यस कारणले तादृशेनापि बोधेन संसारो निवर्तते, अर्थात् असत्य रूप बोधले पनि, अर्थात् अन्तःकरणमा हामीले स्वरूपाकार वृत्ति बनायौँ, त्यो सत्य होइन, त्यो असत्य नै हो। किन? यदि त्यसलाई सत्य मान्यौँ भने एउटा परमात्मा आत्मा सत्य छ, अर्को यो वृत्ति पनि सत्य भयो, द्वैतापत्ति भयो, दुईटा सत्य भयो। एकमेवा द्वितीयम श्रुतिको अर्थ त्यहाँ बस्ने भएन। श्रुतिले चाहिँ स्वगत सजातीय विजातीय भेद रहित एकै तत्त्व छ, नेह नानास्ति किञ्चन, अनेक छँदै छैन भनेर बताएको छ। यदि दुईटा सत्य भयो भने द्वैतापत्ति। त्यस कारणले त्यो के छ भनेदेखि त्यो पनि मिथ्या नै छ। त्यही कुरोलाई यहाँ बताउँदैछ। अत्र यादृशो यक्ष तादृशो बलि, जस्तो पूज्य हुन्छ त्यसलाई त्यस्तै बलि उपहार दिइन्छ, पूज्य अनुसार त्यो पूजा हुन्छ। जसरी भनौँ न पूज्य अनुसार, त्यो सामान्य कसैलाई उ गर्नु छ भने सामान्य भोजन त दिइन्छ नि, कोही अतिथि आएको छ, आफ्नो सम्मानीय छ, लोक व्यवहार हुन्छ नि, जो आफ्नो क्षमताले के गर्छ भनेदेखि त्यो पूज्यको लागि, त्यो सम्मानीयको लागि आफ्नो क्षमताले त्यो सम्मान गर्छन् नि। अरू केही छैन भने आउनुहोस् आउनुहोस् बस्नुहोस्, पानी पिलाइदिने, अब जो सकिन्छ त्यो गर्ने, पत्रम पुष्प गर्ने इत्यादि हुन्छ नि। त्यसै गरेर यहाँ पनि यदि कोही व्यक्ति आएको छ, पानी मागेको छ भने ल पानी दिइन्छ। अब त्यो हो, कोही आफ्नै परिचित यहाँ त्यो विशिष्ट जन छ भने त्यसलाई के गरिन्छ, बसालिन्छ, त्यहाँ नाना प्रकारको उपचार गरिन्छ। लोक व्यवहारको जसरी यहाँ पनि के छ भनेदेखि नियम यस्तै छ। अर्थात् त्यो वास्तवमा संसार मिथ्या हुँदाखेरि मिथ्या संसारलाई त्यो मिथ्या ज्ञानले नै अन्तःकरणमा हुने स्वरूपाकार वृत्ति मिथ्या नै छ, त्यसले हटाउँछ। त्यस कारणले यसमा केही छैन, अर्थात् सत्य हुनेको आवश्यकता पर्दैन। अब त्यसमा चाहिँ के आउँछ भनेदेखि अब यहाँ जो उपपादन गरेको थियो, अर्थात् यहाँ वास्तवमा आत्मानं चेत विजानीयात अयमस्मीति पुरुष किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत, यो श्रुतिको व्याख्या चलिरहेको थियो। यदि आत्मालाई त्यो के छ भने जान्यो भने आत्मानं चेत विजाने अयम अस्मित पुरुषः, अर्थात् म पूर्ण पुरुष छु, अपरोक्ष रूपले जान्यो भने त्यो के छ, इच्छा पनि गर्दैन, शरीरको पछाडि पछाडि सन्तप्त पनि हुँदैन। जहिलेसम्म आत्मालाई जानिँदैन तहिलेसम्म यो भइरहेको छ। आत्मालाई जानेपछि त्यो के छ, सन्तप्त हुँदैन, दुःखी हुँदैन। आत्मालाई नजानुजेल मात्र छ। आत्मालाई नजानुजेल के भइरहेको छ, सब दुःखी भयो। त्यो हो तरति शोकम आत्मवेद, जो आत्मतत्त्वलाई जान्छ त्यो शोकबाट तर्छ। आत्मालाई नजानुन्जेल मात्र शोक छ, त्यो स्थिति त्यो आउँछ। अब यसमा चाहिँ उपसंहार गर्दैछ, पुरुष शब्दको जो कुरो बताइएको थियो नि त्यो वास्तवमा अब यहाँ त्यो बताउँदै हुनुहुन्छ। यहाँ तस्मादाभासः सकुटस्थो विविच्यतम् कुटस्थोस्मि विज्ञातो मर्हत्यभ्यधात् श्रुतिः। यहाँ भन्दै हुनुहुन्छ कि यस्मात् कुटस्थ एव चिदाभासस्य निजम स्वरूपम। हुन चाहिँ के छ, जो चिदाभासको निज स्वरूप कुटस्थ नै हो। जसरी दर्पणमा देखिने त्यो प्रतिबिम्बको आफ्नो स्वरूप त ग्रीवास्थ मुख नै हो। त्यस कारणले जस कारणले जो चिदाभासको स्वरूप के छ, कुटस्थ नै छ। त्यस कारणले पुरुष शब्दवाच्य, त्यो पुरुष शब्दवाच्यको अर्थ पहिले बताइएको थियो। अर्थात् चैतन्यम यदधिष्ठानम लिङ्ग देहश्च यत् पुनः तच्छाया लिङ्ग देहस्थो तत्सङ्गो जीव उच्यते। अधिष्ठान चैतन्य, लिङ्ग शरीर, त्यसमा परेको चैतन्यको प्रतिबिम्ब, व्यवहारमा त्यसलाई जीव भनिन्छ। त्यो जीवलाई नै यो श्रुतिमा पुरुष शब्दले भनिएको छ। अर्थात् अब यहाँ के हुन्छ भनेदेखि अब त्यो पहिले पुरुष शब्दले त्यो ग्रहण भएको थियो। अब त्यस पछाडि तम कुटस्थम, अर्थात् त्यो कुटस्थलाई के गर्छ भनेदेखि यो चिदाभासले जान्छ। कसरी जान्छ? आफूदेखि पृथक गरेर जान्छ।
कुटस्थले जाने
होइन, त्यो कुटस्थलाई जान्छ, चिदाभास जान्छ। जान्ने काम त चिदाभासको हो, वो त कुटस्थ त ज्ञान स्वरूप छ। किन्तु त्यो मिथ्याभूतात् स्वस्मात् विविच्य, म चाहिँ मिथ्या छु, मदेखि त्यो पृथक छ, अर्थात् कुटस्थ पृथक छ भनेर जान्छ, चिदाभासले जान्छ।
चिदाभासले जाने
कसरी जान्छ त? लक्षणले जान्छ। कुटस्थो अहम इति अवगन्तुम शक्नोति, म कुटस्थ हुँ यसरी जान्न सक्छ। ल हेर्नुहोस् यहाँ, अब त्यो के गर्नेछ भनेदेखि अहिले त पहिले चाहिँ जानेको छ, एक मिलाएर जानेको छ।
लक्षण
जो चिदाभास र कुटस्थ एक मिलेको छ, त्यो वेदान्त सत्सङ्ग गरेपछि बिस्तारै बिस्तारै विवेक गर्दै गर्दै गएपछि त्यो के छ, चिदाभासले नै असङ्गोस्मि कुटस्थोस्मि चिदात्मास्मि यसरी के जान्छ। कसरी जान्छ त भन्दाखेरि त्यो म चाहिँ मिथ्या नै हुँ, मदेखि त्यो पृथक कुटस्थ छ, अलग छ। को जान्दैछ? चिदाभास जान्दैछ, अन्तःकरण जान्दैछ। जान्नु काम यसो अन्तःकरणकै हो। अब त्यो जानेपछि के हुन्छ भनेदेखि त्यो वास्तवमा अस्मि ज्ञान हुन्छ, त्यो नै म हुँ। अहिले त यो म हुँ यस्तो भइरहेको। त्यस पछाडि म भनेको यो होइन, त्यो म हुँ, आत्मा म हुँ।
ज्ञान भएपछि नि चिदाभास चाहिँ रहिरहन्छ।
अन्तःकरण रहँदाखेरि जहिलेसम्म प्रारब्ध रहन्छ तहिलेसम्म अन्तःकरण रहन्छ। चिदाभास रहँदाखेरि पनि त्यसमा आत्मबुद्धि हुँदैन, म बुद्धि हुँदैन। अर्थात् जसरी त्यो के छ भनेदेखि अलग अलग गरेर जानेपछि त्यो चाहिँ के छ, त्यसले जान्यो। त्यो शरीर रहन्जेल त रहन्छ नि, अन्तःकरण रहन्जेल त रहन्छ नि। अब त्यसमा अन्तःकरण यदि चिदाभास रहँदाखेरि चिदाभासको पृथक सत्ता रहँदैन, अर्थात् आफूलाई नगण्य मान्छ। अर्थात् पहिले त आफै सब कुछ मान्थ्यो, अहिले के छ भनेदेखि ए हे त्यसबाट म रहेछु, त्यस चिदाभासको रूपमा जान्छ, त्यसको कारणले म छु।
चिदाभासको रूपमा जान्दछ।
त्यस पछाडि के छ, चिदाभासको आफ्नो दर्प हुन्छ नि, अभिमान, त्यो रहँदैन। अहिले त के छ, अन्तःकरणको दर्प छ, के छ कमी छु, मै कोही कमी छु, यस्तो हुन्छ। अरे केही पनि रहेछ यो त, अलिकति विचार गर्नेलाई पनि त लाग्छ, क्षणिक लाग्छ, केही पनि रहेछ, जीवनै केही रहन्छ यस्तो लाग्छ। किन्तु त्यो वास्तवमा क्षणिक हामीहरू लाग्छ। त्यो फेरि त्यसको के छ भनेदेखि वास्तवमा म भनेको त्यो म हो, यो म होइन, मेरो वास्तविक स्वरूप हो त्यो हो। अब भनौँ कि चिदाभास रहँदैन। अब यसमा चाहिँ के छ भनेदेखि यहाँ जो प्रश्न के आउँछ, घडा फुटेपछि घटाकाश महाकाशमा लीन हुन्छ। अब त्यसमा चाहिँ के छ, त्यसमा छँदैछ त्यो वास्तवमा त्यसमा त्यो अभिमान थियो, आत्मबुद्धि थियो, त्यो अलग भएपछि त रहन त नपर्ने हो। किन्तु यदि रहेन भने त्यो के छ भनेदेखि अन्तःकरण इत्यादि रहँदाखेरि चिदाभास त पर्ने हो नि, पर्छ त्यो पहिले जसरी पढेको थियो।
त्यो पढेको थियो, त्यो त्यसमा नै के भइरहेको छ, चिदाभासमा नै त्यो चैतन्य बुद्धि भइरहेको थियो। त्यो जानेपछि के हुन्छ, म भनेको बिल्कुल त्यो पृथक हुँ। व्यवहार गर्दाखेरि यो यसले आएको थियो, त्यो अहमको तीन अर्थ बताइएको थियो। व्यवहार गर्दाखेरि चिदाभास आफूदेखि पृथक छ जानेर नै व्यवहार गर्छ, त्यसकारण त्यो के मान्छ, व्यवहारमा लिप्त हुँदैन। अर्थात् व्यवहार त त्यस्तै गर्छ, अज्ञानीले जसरी व्यवहार गर्छ ज्ञानीले त्यस्तै व्यवहार गर्छ। त्यो गर्दाखेरि पनि त्यो के हुन्छ, व्यवहारबाट हुने जो त्यो कलमस छ, नाना प्रकारको छ, त्यसलाई हुँदैन, ज्ञानीलाई हुँदैन, असङ्ग भएर गर्छ। राजा जनकले राज्य गर्नुभयो, त्यसरी गर्छन् ज्ञानीहरूले, यसरी गर्छन्। अर्को चाहिँ के आउँछ भनेदेखि गर्छ गर्दैन। अब कसै कसैलाई चाहिँ त्यो गर्दैन जस्तो लाग्छ, त्यो प्रारब्ध छ भने के गर्ने, प्रारब्ध छ भने त्यो भोग्नै पर्यो। त्यस कारणले प्रारब्धको अनुसार भोग्दाखेरि पनि त्यो लिप्तायमान हुँदैन। अच्छा, अर्को चाहिँ ज्ञानीले व्यवहार गर्छ गर्दैन। यदि ज्ञानीले व्यवहार गर्छ भनेदेखि चिदाभास रहेन भने कसरी त्यहाँ आत्मबुद्धि हुन्छ त? अरू अन्तःकरण रहन्जेल त्यहाँ प्रतिबिम्ब त पर्छ नै, क्योंकि त्यसको स्वच्छता कारणले गर्दाखेरि त्यो अन्तःकरणमा प्रतिबिम्ब ग्रहण गर्ने क्षमता छ। अब क्षमता छ त्यसले पर्छ नै, पर्दाखेरि पनि हामीहरूलाई के भइरहेको छ भनेदेखि प्रतिबिम्बमा नै बिम्बबुद्धि भइरहेको छ। त्यो विवेकीमा प्रतिबिम्बमा प्रतिबिम्ब बुद्धि हुन्छ, बिम्ब बुद्धि हुँदैन। म त भनेको त्यही हो, यो हुँदै होइन, जति पनि व्यवहार गर्छ जो पनि होस्। अर्को चाहिँ के छ, यस्तो देखिन्छ पनि, त्यो साधकहरूमा यस्तो देखिन्छ,
फेरि यो तलमा के अरे चन्द्रमाको छाया देखिन्छ, तर यो चन्द्रमा होइन भन्ने
माथिको देखिन्छ। त्यसै गरेर यो चाहिँ दृष्टान्त लाग्छ, दाष्टान्तमा लाग्नु पर्यो नि, जसरी दृष्टान्तमा छ त्यसै गरी दाष्टान्तमा लाग्नु पर्यो। त्यो अनुभव भएपछि त्यो काम बनिहाल्यो। त्यसै गरेर यहाँ पनि अब त्यसमा चाहिँ के छ, अब त्यसमा चाहिँ हजुरको जवाफ के छ भनेदेखि अर्को म प्रकारले दिन्छु, मलाई फुर्यो। त्यो स्वरूपको ज्ञान भएपछि के हुन्छ भनेदेखि अज्ञान आउँदैछ, अगाडि आउँदैछ यो कुरो। अज्ञानको आवरण अंशको नाश हुन्छ। अज्ञानमा दुईटा त्यो शक्ति छ, अर्थात् आवरण शक्ति और विक्षेप शक्ति। आवरण शक्तिको नाश हुन्छ, विक्षेप शक्ति जहिलेसम्म प्रारब्ध रहन्छ तहिलेसम्म त्यो बनिरहन्छ। त्यस कारणले त्यो प्रारब्ध नाश हुन्जेल त्यसमा के छ, चिदाभास रहन्छ, पर्छ। पर्दाखेरि पनि अर्थात् त्यो प्रतिबिम्ब पर्छ, अन्तःकरण इत्यादि हुँदाखेरि त्यसमा आत्मबुद्धि हुँदैन। अच्छा, त्यस कारणले त्यो के यस्तो छ भनेदेखि वास्तवमा श्रुतिले अयमस्मित पुरुषः अस्मि शब्दको प्रयोग गरेको। त्यो के हुन्छ, त्यही चिदाभासलाई अन्तःकरणलाई के हुन्छ, म पूर्ण पुरुषोत्तम हुँ, यस्तो ज्ञान हुन्छ। कसरी हुन्छ त भने आफूदेखि पृथक ज्ञान हुन्छ। हामीलाई त भइरहेको छ नि, म के कम छु, यहाँ ल्याउनुहोस् यसमा। अर्थात् यो अन्तःकरणदेखि त्यो पृथक नै छ, यो अन्तःकरण होइन, अन्तःकरण म मेरो वास्तविक स्वरूप होइन, मेरो वास्तविक स्वरूप त यो हो। त्यसरी दृढता हुन्छ। अब यहाँ यति कुरो भयो, अयम अस्मिति पुरुष, पुरुष अस्मि यति ज्ञान भयो। अयमको के अर्थ हो त? श्रुतिकै अर्थ हुँदैछ आत्मानं चेत विजानीयात अयम अस्मिति पुरुष। अयम मतलब इदमस्तु सन्निकृष्टे, यो प्रत्यक्ष वस्तुलाई नै अयम शब्दले इदम शब्दले बताइन्छ, प्रत्यक्ष वस्तुलाई बताइन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि जसरी लोकमा वेदान्त विचार नगर्नेहरूलाई देहमा नै आत्मबुद्धि छ, सन्देह छैन, अर्थात् भ्रम पनि छैन, उनीहरूलाई भ्रम छ, भ्रम लाग्दैन, म नै देह हुँ। त्यसै गरेर जसलाई आत्मामा नै आत्मबुद्धि भयो भने त्यो के छ भनेदेखि त्यो मुक्त हुन्छ। अर्थात् त्यसरी जो ज्ञान हो गराउनको लागि हुनको लागि नै अयम शब्दको प्रयोग भएको छ। यो कुरो आउँदैछ। एवं पुरुषोस्मि इति पदद्वय प्रयोग अभिप्रायम अभिधाय। पुरुषोस्मि यो दुईटा पदको यहाँ अर्थ बताइयो, श्रुतिको अर्थ बताइयो। अयम इति पद प्रयोग अभिप्रायमाह, अयम शब्दको जो पद प्रयोगको अभिप्राय बताउँदै हुनुहुन्छ। असन्दिग्धा विपर्यस्त बोधो देहात्मनिक्षते तद्वदत्रेति निर्णेतो मयमित्यभिधीयते। अब यहाँ भन्दै हुनुहुन्छ कि देहात्मनि, देह नै आत्मा हो, देहमा आत्मबुद्धि। त्यो के हुन्छ भनेदेखि देहरूप आत्मामा सबलाई के हुन्छ, अविवेकीलाई आत्मबुद्धि हुन्छ। कस्तो बुद्धि हुन्छ? सन्देह हुन्छ त हुँदैन, भ्रम हुन्छ त हुँदैन, देह नै आत्मा हो। त्यस्तै गरेर आत्मामा नै आत्मबुद्धि जसलाई हुन्छ त्यसलाई अयम, उसलाई अपरोक्ष रूपले हुन्छ। यहाँ भनेको अपरोक्ष रूपले त्यो आत्माको ज्ञान हुन्छ। आत्माको विषयमा सन्देह हुँदैन। अर्थात् अहिले त आत्मा के हो, के हो, शरीर हो कि इन्द्रिय हो कि मनबुद्धि हो कि धन सम्पत्ति हो कि छोराछोरी हो कि के हो थाहा कहिले काहीँ लाग्छ। प्रिय बुद्धि भइरहेको छ नि, आत्मामै प्रिय, छोराछोरीमा प्रिय बुद्धि भइरहेको छ, धन सम्पत्तिमा प्रिय बुद्धि भइरहेको छ, शरीरमा पनि प्रिय बुद्धि भइरहेको छ, आदि आदि भइरहेको छ। त्यस पछाडि त्यो वास्तवमा के छ, त्यसैमा त्यो के छ, प्रिय बुद्धि छ। अर्थात् यो प्रियताले गर्दाखेरि त्यो प्रियता हो, यिनीहरू त अपेक्षित प्रियता हो। जहिलेसम्म अनुकूल पर्छ तहिलेसम्म प्रिय हुन्छ, अनुकूल भएन भने त्यो प्रिय हुँदैन। आत्मामा त कहिले पनि त्यो के छ भनेदेखि आत्मा त सदा सर्वदा प्रिय नै छ। भ्रमले गर्दाखेरि कसैले अप्रिय जस्तो लाग्छ, किन्तु वास्तवमा त्यो भ्रम बुद्धिले गर्दाखेरि के त्यो अप्रिय जस्तो लाग्छ। आत्मा त सबको प्रिय छ, आफ्नो आत्मा सबभन्दा अधिक प्रिय छ। जो पनि अरूसँग प्रेम गर्छन् त्यो आफ्नो लागि प्रेम गर्छन्। नवारे पत्यो कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवारे सर्वस्य कामाय सर्वं प्रियं भवति, आत्मनस्तु कामाय सर्वं प्रियं भवति। आफ्नो लागि नै सब प्रिय हुन्छ। आफ्नो लागि यदि कोही त्यो हुँदैन भने प्रिय हुँदै हुँदैन, त्यो स्थिति छ। त्यस कारणले जसले यसरी के छ अयम अहम अपरोक्ष रूपले जान्छ। अब त्यसको जान्नेको के फल छ अर्को श्लोकमा आउँदैछ। यो जान्नु सामान्य कुरो होइन। म मुक्त हुन चाहन्न भनेर हुँदैन, त्यो मुक्त हुन्छ हुन्छ ल, अहिले आउँदैछ। यदि कोही भन्छ कि त्यसरी जान्यो भने त्यसको मुक्ति निश्चित नै छ। अर्थात् खाएपछि पेट भरिन्छ कि भरिँदैन? भरिन्छ। खाँदैपछि पेट नभरियोस् नभरियोस्, यदि राम्रो चिज बनेको छ भने त्यो भने पेट नभरियोस्, जसलाई राम्रो चिज लाग्छ। आज त खुब खाउँ भन्दाखेरि पेट भरिहाल्छ, के गर्ने, खान चाहेर हुन्छ त। त्यसै गरेर यहाँ पनि के छ भनेदेखि त्यो आत्मतत्त्वलाई जानेपछि त्यो मुक्तता हुन्छ। यो स्वानुभव गम्य छ, आफैले जानिन्छ, अरू कसैले पनि जान्न सक्दैन। के के लक्षणा गर्छन्, त्यो अनुमान गर्छन्, तर पनि त्यो के छ भनेदेखि जसरी पेट भरेको नभरेको के छ त्यसलाई थाहा हुन्छ। त्यसै गरी ज्ञान भएको नभएको, अपरोक्ष भएको नभएको, दृढ भएको नभएको त्यसलाई थाहा हुन्छ। सामान्य ज्ञान त भइरहन्छ। प्रतिकूल वातावरणमा पनि त्यसमा यदि टिकेको छ भने, विचलित भएको छैन भने त्यो परिपक्व ज्ञान भयो। त्यो परिपक्व ज्ञान हुनलाई त्यो सामान्य पुरुषार्थले हुँदैन, विशेष पुरुषार्थ गर्नुपर्छ। कति जन्म लाग्ने के थाहा, लाग्नु पर्यो, जहिले होला होला के छैन, त्यसमा लाग्नु पर्यो। लाग्दै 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 गएपछि अहिलेसम्म के भयो भने त अहिले त केही न केही गरेका छौँ, लागेका छौँ नि, लागेर नै हुन्छ। त्यस कारणले हताश हुनु भएन, उत्साह चाहियो, उत्साहले गर्यो भने हुन्छ। यसैको अर्थ गर्दै हुनुहुन्छ, लौकिकानां प्रसिद्धे देहरूपे आत्मनि संशय विपर्ययरहितो अयम अस्मिति बोधो यद्वत् उपलभ्यते। जसै लौकिक जनलाई के हुन्छ, देहमै आत्मबुद्धि भइरहेको छ, देह भनेको आत्मा हो। त्यसै गरेर अत्र प्रत्येक आत्मनि विषये तद्वत्, यसै गरेर प्रत्येक आत्मामा नै के भइरहेको छ, त्यो ज्ञान भइरहेको छ। अहम यो ज्ञान भइरहेको छ, म भन्ने त्यो ग्रहण त्यसैले गर्छ। अहम म भनेको शोधित अहम, त्यो आत्मालाई नै ग्रहण गर्छ। मुक्ति सिद्धे सम्पाद्यम, अर्थात् त्यो ज्ञान मुक्ति सिद्धिको लागि सम्पादन गर्छ। यो निर्णय गर्नको लागि अयम शब्दको यहाँ श्रुतिले प्रयोग गरेको छ। अर्थात् यस्तो ज्ञान हुनु पर्यो, संशय विपर्य रहित ज्ञान हुनु पर्यो। त्यसको लागि चाहिँ अभ्यास चाहियो। अभ्यास नगरिकन हुँदैन। जसले जति अभ्यास गर्छ, शास्त्रको कुरालाई जति त्यो आफ्नो जीवनमा ल्याउँछ, अनुभव गर्छ, त्यसलाई के हुन्छ, त्यो ज्ञानको दृढता हुन्छ। भन्छ हजुरले भन्नु त भयो यो ज्ञान यो आचार्यहरूले भनेका छन् त, के गफ लगाउनु भयो, प्रमाण चाहियो नि। आचार्य शङ्करले पनि भन्नुभएको छ। आचार्य शङ्करले उपदेश साहस्रीमा भन्नुभएको छ, देहात्म ज्ञानवद ज्ञानम देहात्म ज्ञानबाधकम आत्मन्येव भवेद्यस्य स नेच्छन्नपि मुच्यते। जसरी देहमा आत्मज्ञान अविवेकीलाई भइरहेको छ, साधारणलाई भइरहेको छ, देह नै आत्मा हो। त्यसै गरेर देहमा भएको आत्मज्ञानलाई बाध गर्ने अहम ब्रह्मास्मि ज्ञान जसलाई हुन्छ, के भनेको त्यो आत्मस्वरूप जान्दै जान्दै गरेपछि तिनै शरीरबाट पृथक गरेर त्यो आत्मस्वरूपलाई जानेपछि त्यो के हुन्छ, आफ्नो परिच्छिन्नता हराउँछ। परिच्छिन्नता हराउनु, विभु व्यापकता हुनु नै त्यो ब्रह्मास्मिको बोध हो। अर्थात् त्यसमा चाहिँ के छ भनेदेखि त्यसमा त्यो ब्रह्मास्मि ज्ञान नै के हुन्छ, त्यो अर्थात् देहात्म ज्ञानको बाधक छ। जसलाई आत्मामा नै त्यो ज्ञान हुन्छ, अर्थात् आफूमा हुन्छ। त्यो इच्छा नगर्दा, मुक्त नहो इच्छा नगर्दाखेरि पनि त्यो मुक्त नै हुन्छ, अर्थात् अवश्यम्भावी छ, त्यो हुनु पर्यो, यस्तो ज्ञान हुनु पर्यो, अर्थात् अपरोक्ष ज्ञान हुनु पर्यो। जसलाई अपरोक्ष ज्ञान भयो त्यसको मुक्ति निश्चित नै छ। विमुक्तैव विमुच्यते, अर्को श्रुतिले, मुण्डको श्रुतिले बताएको छ, जसले मुक्तताको अनुभव गरेको छ त्यसको मुक्तिमा केही पनि सन्देह छैन। वेदान्त साधनमा लागेको जो व्यक्ति यदि मुक्तताको अनुभव गर्न सक्दैन भने त्यसमा सन्देह हुन्छ। यसमा अन्तिममा आउँदैछ के हुन्छ होला त भन्दाखेरि त्यो कुनै प्रतिबन्धकले देह रहन्जेल यदि त्यो मुक्तताको अनुभव गर्न सकेन भने अन्तिम समय हुन्छ। त्यो बेलामा भएन भने जीवनभर गरेको त्यो साधनाको कारण ब्रह्मलोकमा गएर ब्रह्माजीको साथ भोग भोगेर ब्रह्माजीको उपदेशबाट मुक्त हुन्छ भन्ने कुरो आउँछ। यो प्रकरणको अन्त्यमा आउँदैछ। त्यस कारणले त्यो के छ भनेदेखि त्यो देहात्म ज्ञानलाई बाधा गर्ने त्यो अहम ब्रह्मास्मि ज्ञान नै छ। त्यो भएपछि अवश्य मुक्ति हुन्छ। यसको अर्थ गर्दै हुनुहुन्छ, अहम मनुष्य इति देहात्म विषयो दृढ प्रत्यय यथा, जसरी म मनुष्य हुँ, मनुष्य जसरी म मनुष्य हुँ, ब्राह्मण हुँ, क्षेत्रीय हुँ, वैश्य हुँ, ब्रह्मचारी हुँ, गृहस्थ हुँ, वानप्रस्थ हुँ, सन्यासी हुँ, सुखी हुँ, दुःखी हुँ, कर्ता हुँ, भोक्ता हुँ, साह्रै जसरी के छ भनेदेखि दृढ प्रत्यय छ, दृढ ज्ञान छ। त्यसै गरेर प्रत्येक आत्मनि एव, अर्थात् प्रत्येक आत्मामा नै, अर्थात् त्यो प्रत्येक आत्मा नै जसलाई के छ, अहम ब्रह्मास्मि ज्ञान भयो। त्यो के छ, देह आत्मा इति देहात्म ज्ञान अपवादेन, अर्थात् त्यो ज्ञान ब्रह्मास्मि ज्ञानले त्यो के गरिदिन्छ भनेदेखि त्यसलाई बाध गरिदिन्छ। त्यो ज्ञान कस्तो भयो, बिल्कुल अपरोक्ष भयो, दृढ भयो, संशय विपर्य रहित भयो। जसको छ त्यो व्यक्ति त्यो मुक्त हुन नचाहँदाखेरि पनि मुक्त हुन्छ। जसरी हामीहरूले भोजन गर्दाखेरि अब आज राम्रो चिज बनेको रहेछ, धेरै खाउँ भनेर खान सकिन्छ त, आफ्नो पेटको क्षमताले नै खान्छ। किन्तु जीवन व्रतहरूले यसरी नखाने, हित मित मेध्य, अर्थात् हितकारी हुनुपर्छ, मित हुनुपर्छ। हितकारी भनेको शरीरको लागि जो आवश्यक तत्त्व छ त्यो चाहियो। त्यो के हुन्छ, यो आवश्यक तत्त्व छ भने एक थाली भरेर खाने त्यो पनि होइन। अर्को चाहिँ के छ भनेदेखि त्यो पवित्र चिज हुनु पर्यो। अर्थात् हाम्रो यहाँ एकदम आचार्यहरूले एकदम व्यवस्था गरिदिएका छन् कसरी हुनु पर्यो, नत्र त्यो धातु कुपित हुन्छ, रोग हुन्छ, विषम हुन्छ। त्यस कारणले शरीरलाई त्यो आवश्यकता छँदैछ। त्यसै गरेर यहाँ के छ भनेदेखि वास्तवमा त्यो ब्रह्मास्मि बोध भएपछि त्यसको मुक्ति अवश्य हुन्छ, त्यसमा सन्देह छैन। अब अर्को कुरो आउँदैछ। अहिले के अर्थ गरियो भनेदेखि त्यो ज्ञान कस्तो छ, वास्तवमा ज्ञानको अपरोक्षता बताइयो। त्यो कसको आत्मा, आत्माको ज्ञान कस्तो छ? आत्मज्ञान अपरोक्ष छ। आत्मा ज्ञानको विषय आत्मा पनि अपरोक्ष छ बताउनको लागि अर्को श्लोक आउँदैछ। समय भइसकेछ, भोलि विचार गरौँला, यही राखौँ। अर्थात् त्यो आत्मामा जसरी अपरोक्ष ज्ञान छ त्यसको मुक्ति अवश्य हुन्छ। आत्मामा अपरोक्ष ज्ञान भएको व्यक्तिको बन्धन हुँदैन, त्यसको मुक्ति हुन्छ। यो कुरो आयो यहाँ।